नै दुख्ने गरी बोल्नुहुन्छ। तर त्यो चाहिँ सबैजनाहरू चाहिँ सबै कुराले भरिपूर्ण नभएर उहाँहरू एकदमै गाह्रो अवस्थामा भएर अनि त्यो भडास चाहिँ म माथि पोख्नु भएको हुन्छ। तर के भन्छु भने सबैजना दिदीबहिनीलाई यहाँनिर कस्तो हुन्छ भने हजुरहरूले चाहिँ जति मलाई दबाएर बोल्नु भएको हुन्छ नि, तर मलाई त 16 वर्षदेखि नै पचाउने क्षमता भगवान्ले दिनुभएको छ। हजुरहरूलाई पनि मलाई जति गिराए पनि हजुरहरूको अन्तरात्मामा चाहिँ सधैँभरि मेरो जस्तै मनोबल उच्च होस् भन्ने प्रार्थना चाहिँ गर्छु म चाहिँ। Thank you John. Hi hi hi. अलिकति किनभने हजुरहरूको प्रश्नले मलाई इमोसनल बनाएको हो, अरू केही पनि होइन ल। एउटा दुईवटा दिदीबहिनीहरूले ल हाम्रो पनि त्यस्तै हुने हो कि भन्नुभयो, त्यस्तो सोच्नु हुँदैन। हामी भोलि मर्नु छ भन्दैमा आज नै हामीले त्यो उ नै गर्नु हुँदैन नि त। जन्मेपछि मर्नु नै पर्छ, दुःखपछि सुख, सुखपछि दुःख त अभियसली नै हो नि, तर सबै कुरा स्वीकार्नुपर्छ। ला म हिजोको दिनमा गाडी चढ्थेँ, आज चाहिँ म खुट्टाले हिँड्नुपर्ने हुन्छ, पैदल जानुपर्ने हुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन। जस्तो पनि दिन आउँछ स्वीकार्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हो नि, हो नि। Thank you Ishwari sis. Shopping आएको हजुर हुनुहुन्थेन। ए हो र, कहिले हो र? म चाहिँ ट्रेनिङमा थिएँ होला, त्यही भएर नदेख्नु भयो होला। कुन ठाउँ आइसकेको थियो र सपिङमा? मैले गरेकै छैन नि लिली सिस, मैले त उदाहरणको लागि भनौँ, मैले के गरेको छु र? किन नभन्ने? तिमीलाई अप्ठ्यारो भएको भन्न नसुन न लिली सिस, भएको कुरा त गर्नुपर्छ नि। मान्छेले कहाँ कहाँको कुरा त गर्छन्, मैले भएको कुरा त गर्न पाएँ नि, किन गाह्रो भयो पचाउन? मैले यो कुरा गर्दाखेरि पचाउनै गाह्रो हुन्छ भने नसुन्नुहोस् बहिनी, नत्र भएको कुरा त गर्न पाइन्छ बहिनी। कुनै पनि कसैको स्टोरी तानेर मैले बोलेको छैन, जे कुरा हो आफ्नो दिदीबहिनीहरूले हामीलाई पनि यस्तो हुने हो कि भन्ने हुन्छ। मैले गरेको छु भनेकै छैन, कर्म गर्ने हो, कर्मको फल लिने होइन मात्रै भनेको छु बहिनी। हजुरलाई के गाह्रो भयो र? सुड्डीको ठाउँमा तरुण मान्छे किन बोल्नु भएको? तिमी एकदमै पोजिटिभ पर्सन। हस् सङ्गीता सिस, हस् हस् भन्छ। तिमीलाई के जान्छ ल भन लिली सिस, ल भन तिमीलाई म लाखौँ पटक जान्छ, तिमी ल भन न पहिला, लाखौँ पटक भन्छु ल। किन आउने कन्ट्रोभर्सी गर्न, किन म आउनै नहुने हो? तिम्रो घरको हो र सोसियल मिडिया भनेको? तिमीले गर्नु र मैले गर्नुमा धेरै फरक पर्छ लिली सिस। खुबै त्यो मसँग त्यस्तो नकारात्मक कुरा गरेर आफूलाई नै त्यो बढावा दिने, मेरो कुरा चित्त बुझ, म हजारौँ लाखौँ पटक मेरो जीवनभरि भन्छु ल भयो, के गर्नुहुन्छ लिली सिस ल भन्नुहोस् त। नेट ठिक गर्नु पर्यो। हाई हाई दिव्या सिस। होइन यसलाई त बोल्नै पर्छ यस्तोसँग, यस्तो यो अर्कालाई मनोबल डाउन गर्ने यसलाई पर्छ नि, अनि थाहा पाउँछ पछि चाहिँ। काम छैन खुट्टा तान्यो। हेलो ब्युटिफुल सिस, हजुर हजुर। के गर्छौ त तरुण भाइ, राजेन्द्र भाइ, तरुण भाइ के गर्छौ त? जान्छ नि। Good morning, good morning.
मेरो घर नबनाएको भए तैँले गरिदिएको थिइस् नि त फेके, त बल विष्ट भनेको को होस् होइन, तैँले गरेको थिइस् नि त सबै कुरा, तैँले गरिदिएको थिइस्। अहिलेको जस्तै सोसियल मिडियामा तैँले सबै कुरा गरेर पुर्याइदिएको थिइस्, तैँले नै गरिस् त भयो भाइ, अरू के बोल्नु छ र तँसँग मैले? किन हेरेको हेरे हुने हो? को आएर नेपाल आएर, को नेपाल आएर के हेरेको हेरे हुने, विदेश गएर के नौलो कुरा हो र? म पनि आएकै हो, म पनि गएकै हो, के नौलो कुरा हो र? को नेपाल आएर हेरेको हेरे किन हुने हो र आफ्नो घरभित्रको कुरामा? के कुरा गरेको, कस्तो खालको प्रश्न गरेको भाइ? चाहिएन लिली, मेरो कहानी हेर अनि मात्र बोल मसँग। एक्सपेक्टेसन राख्ने भइदिए तिम्रो दिदी नै होला, तिम्रो आमा नै होला, म सायद तिम्रो आमाकै एजको होला होइन लिली? एक्सपेक्टेसन नेभर, मैले त्यही एक्सपेक्टेसन नराख्नुहोस् भनेर एकजना दिदीले चाहिँ, बहिनीले चाहिँ मेरो पनि त्यस्तै हुने हो कि भन्दाखेरि, त्यो भन्दाखेरि तिमीलाई नपचेको हुनसक्छ होला, बुझ्यौ? तिमी आफूलाई त्यो मलाई नेगेटिभ कमेन्ट गर, आफू यहाँनिर मेरो लाइभमा आएर हाइलाइट हुने काम नगर। Nice to meet you, good morning, good morning. त्यही त भने यहाँ आउँछन् नि सबैका घरका मान्छे आउँछन्, विदेश जान्छन्। म पनि 16 वर्ष 18 वर्षकै उमेरमा विदेश गएको, फेरि नेपाल आएको, के ठुलो कुरा भयो त यहाँनिर को आयो के भयो भनेर मलाई डोमिनेट गर्नुपर्ने केही छ तिमीले? ल भन न पहिलो कुरा। ए हो र, कस्तो राम्रो। Good morning, good morning. तिमीलाई अनि तरुण मान्छे भनेर थर्काएको होला नि त राजेन्द्र भाइ, तिमीले मलाई सुड्डी भनिरहेको थियौ, अनि त्यही भएर मेरो बहिनीले थर्काइरहेको छिन्, राम्रो गरिन्, के भयो त? म सुड्डी भएँ नि तिमीलाई के भयो? तिम्रो बुढी राम्रो भयो भइहाल्यो नि भाइ, किन अर्कालाई सुड्डी भनिरहेको छौ तिमी चाहिँ? सुड्डी भन्ने त थाहा छँदैछ त, म चाहिँ कुन चाहिँ भर्खर 16 वर्षको हो भनेर म यहाँ लाइभमा आएको छु त। म कि मैले अनाउन्समेन्टमा एकदमै तरुनी मान्छे हो ल आउनुहोस् लाइभ हेर्नुहोस् भनेको छु र भाइ तिमीलाई मैले, त्यही भएर गाली गर्नुभयो होला बहिनीले, के भयो त ठुलो कुरा? हस् हस् मनिषा सिस, हस् हस्। Good morning, good morning, good morning. यहाँनिर गलेको र जितेको भन्ने आउँदैन, चुप्लाएर बस, चुप्लाएर बस, समय आउँछ त्यो वेट एन्ड सी ल। गलेको छ कि के गरेको छ त्यो त समयले बताउँछ, चुप्लाएर बस मसँग बोल्नुभन्दा। ल म चाहिँ यत्तिकै आइरहेको छु बिहान बिहानै त्यो यताउति गर्नलाई, मसँग बोल्नलाई, जे पाए त्यो कमेन्ट लेख्नलाई नबस। त अरौटै भरौटै त्यो जे पाए त्यो लेखेर चाहिँ मलाई मनोबल डाउन गर्ने काम नगर बहिनी। बहिनी होस् कि भाइ होस्, तेरो चाहिँ मैले आइडी हेरेको छैन, मात्र त्यो कमेन्टको रिप्लाई गरेको छु। योसँग गलेको त्योसँग गलेको भन्ने कुरा चाहिँ नगर, बुझिस्? को कोसँग गलेको छ भन्ने कुरा समयले बताउँछ। यहाँनिर को कोसँग गलेको छ, कतिसँग गल्नुपर्छ, गलिरहेको छ भन्ने कुरा समयले बताउँछ। यहाँनिर यस्तो गलिस् त्यस्तो गलिस् भन्ने कुरा नगर, गल्दैन कहिले पनि मान्छे। मेहनती हातहरू, पौरखी ज्यानहरू कहिले पनि कोहीसँग गल्दैन, बुझिस्? गल्ने कुरा समयले बताउँछ, कसलाई कसले गलाएको छ र कतिसम्म गल्छ र अनि गलेको भनेको के हो त्यसपछि पाउँछेस् है, बहिनी होस् कि भाइ होस्। मैले तेरो आइडी चाहिँ हेरिनँ, हेर्न पनि उचित लागेन।
सुन्नु भयो र आवाज हजुरले? किन गर्ने हो र तिम्रो नाम? छि छि छि, तिम्रो नाम लेख्नु भनेको मेरो हात कमजोर हुनु हो तिमी जस्तोको नाम, बुझ्यौ? किन लेख्ने हो र तिम्रो नाम? छि, यो लाज नभएको यो नामर्द मूर्ख एउटा महिलालाई डोमिनेट गर्नेलाई मैले ब्लक गरिदिएँ यो राजेन्द्र भन्नेलाई है। हजुरको मामुलाई खानु भन्छ न औषधि, के औषधि हो र त्यस्तो? जसको घरमा जे औषधि प्रयोग गरेको हुन्छ त्यसैलाई खा भन्छन् नि, होइन र? Good morning, good morning. हस् हस् रिनासी हस्। किन नबस्ने लाइभ? तिम्रो घरको हो सोसियल मिडिया, किन? अब त झन् अहिले त म फ्री छु, 24 घन्टा आउँछु, फुर्सद हुने बित्तिकै 24 घन्टा आउँछु, केही नयाँ अपडेट ल्याएर आउँछु। यो चाहिँ लेखेर राख, नयाँ अपडेट ल्याएर आउँछु। किन नआउने? अनि त्यसपछि के के बोल्दा रहेछौ म हेर्छु तिमीहरूलाई। ल, नयाँ अपडेट थाहा पाउनुहुनेछ समयमै, अनि म बोल्छु त्यसपछि के रहेछ त भन्ने कुरा बुझ्नुहुनेछ। अहिले चाहिँ म चाहिँ केही पनि बोल्दिनँ, नआइज अरे लाइभ। नमिलेको कुन दिन छ र, होइन र? किन म लाइभ आउन बित्तिकै के सुरु भयो भनेको भाइ? के सुरु भयो? बिजनेस सुरु भइसक्यो त, 2-3 महिना भइसक्यो, खोइ त तिमीले अर्डरै गरेनौ। कस्तो के सुरु भयो भनेको?